भर्खरै प्राप्त सूचना अनुसार Annapurna Airlines ANNA205ले आफ्नो दुवै इन्जिनमा खराबी आएका कारण पोखरा कन्ट्रोल टावरसँग आकस्मिक अवतरणको अनुमति मागेको छ।
Lima Kilo, we have emergency exercise on progress going on. Contact Kathmandu approach 120.6.
आज मिति 2077 चैत्र 4 गते बुधबार काठमाडौँबाट चालक दलका 3 सदस्य र 28 जना यात्रु लिएर पोखरा आउँदै गरेको Annapurna Airlines call sign ANNA205 को जहाज पोखरा विमानस्थलबाट 5 माइल पूर्वमा आइपुग्दा दुवै इन्जिन फेल भई आपतकालीन अवस्था डिक्लेयर गरेको र रनवे 22बाट अवतरणका क्रममा चिप्लिएर रनवेको पूर्वतर्फको पेरिफेरी रोड नजिकै दुर्घटना भयो। दुर्घटनाको क्रममा 5 जना यात्रुहरूको दुखद निधन भएको छ भने 12 जना यात्रु सख्त घाइते हुनुभएको सूचना प्राप्त भएको छ।
यस डेमोन्स्ट्रेसनमा एयरपोर्ट इमर्जेन्सी ड्रिलमा प्रयोग भएका जहाज तथा विषयवस्तुहरू काल्पनिक रहेका छन्।
Confirm may land at Manipal.
Negative, overflight.
Pokhara QNH 1013.
1013 will start motor after the siren.
With 9 Mike Juliet. All station 1 Remaining person on board and any dangerous good carried.
Pokhara Tower, Annapurna 205, now 30 minutes fuel remaining and 28 numbers of passengers on board.
Annapurna Air 205, emergency services alerted.
Annapurna Air 205.
भर्खरै प्राप्त सूचना अनुसार Annapurna Airlines ANNA205ले आफ्नो दुवै इन्जिनमा खराबी आएका कारण पोखरा कन्ट्रोल टावरसँग आकस्मिक अवतरणको अनुमति मागेको छ।
Pokhara Tower, Mayday, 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 Annapurna Air 205, both engine failure, 5 miles east of Pokhara, 5,000 feet.
Lima Kilo complete. Lima Kilo, we have emergency exercise on progress going on. Contact Kathmandu approach 120.6. Annapurna Air 205, Pokhara Tower, Roger Mayday, wind 090 degree 5 knots, QNH 1014. Year number 1, clear to land. Emergency to all concerned, emergency access at Pokhara Airport. Delay not determined due aircraft in distress.
आकस्मिक अवतरणको लागि ANNA205 विमान रनवेतर्फ अगाडि बढ्दै सन्तुलन गुमाए पश्चात एयरपोर्टको पूर्वतर्फ रनवेभन्दा बाहिर घिस्रिँदै क्र्यास हुन पुगेको छ। उक्त जहाजको टेल तथा विङ्सबाट कालो धुवाँ निस्की आगो लागिरहेको छ।
Progress, NOTAM started from 010
fire vehicle अग्नि नियन्त्रणको कार्य। फायर भेहिकल 12,500 लिटर पानी, 1500 litre foam, 250 KG dry chemical powder अटाउने क्षमता रहेको छ। अत्याधुनिक फायर भेहिकल आगोलागीको लागि निकै प्रभावकारी बारुण यन्त्र हो। अहिले एयरपोर्ट स्थित अग्नि निवारण सेवा परिचालन भएको देख्न सकिन्छ र अग्नि नियन्त्रण कार्य सुरु हुन्छ। खबर प्राप्त भए पश्चात उद्धारकर्मीहरूको रेस्क्यु टिममा नेपाली सेनाको फर्स्ट रेन्जर बटालियनको डार्ट स्ट्यान्डबाई फोर्स, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी तथा नागरिक उड्डयन प्राधिकरण पोखरा समेतको विपद व्यवस्थापन टिमले संयुक्त रूपमा घटनास्थललाई कर्डनिङ गर्दै उद्धार कार्यको लागि अगाडि बढिरहेका छन्।
जहाजमा 28 जना प्यासेन्जर रहेका छन्, जसमध्ये जहाजको अगाडिको भागमा रहेका 11 जना प्यासेन्जरहरू इमर्जेन्सी डोरबाट बाहिर निस्किरहेका छन् भने 17 जना प्यासेन्जर निस्कन नसक्ने गरी घाइते भई जहाजभित्र रहेकोले रेस्क्यु टिम परिचालन भइरहेको छ। एयरक्राफ्ट एक्सिडेन्ट भएमा एयर ट्राफिक सर्भिस पोखरा टावरले प्रायोरिटी 1मा क्र्यास अलार्म बजाउँदछ र दुर्घटनाको रिपोर्ट एयरपोर्ट रेस्क्यु तथा बारुण निवारण सेवालाई गर्दछ। प्रायोरिटी 2मा पोखरा सिभिल एभिएसन कार्यालयका प्रमुख र सम्बन्धित विमान सञ्चालकलाई रिपोर्ट गर्दछ। यस एयरपोर्टको 04 कर्नरमा नेपाल प्रभु एयरलाइन्सको हेलिकप्टर स्ट्यान्डबाईको रूपमा रहिरहेको छ। अहिले फायर ब्रिगेड टोलीले आगोलागीलाई पूर्ण रूपमा नियन्त्रणमा लिएको छ भने एम्बुलेन्स क्र्यास साइटमा आइपुगेको छ। फायर फाइटर तथा फर्स्ट रेन्जर बटालियनको डार्ट रेस्क्यु टिमले उद्धार गरिरहेका घाइतेहरूलाई क्याजुअलिटी कलेक्सन पोइन्टमा हुँदै अस्पताल लैजाने कार्य भइरहेको छ। फायर फाइटरहरू ग्यास मास्क लगाई आगो लागिरहेको जहाजभित्र पसी जहाजमा अड्किएर रहेका घाइतेहरू उद्धार कार्यमा खटिएको देख्न सकिन्छ। आजको यस डेमोन्स्ट्रेसनमा सम्पूर्ण निकाय, सुरक्षा निकाय, नागरिक उड्डयन कार्यालय, नेपाल प्रहरी, फायर फाइटरहरूले 5 डेड बडी निकाली नेपाली सेना तथा सशस्त्र प्रहरी बललाई जिम्मा दिएका छन्।
Control send over. Control send over.
5जना dead body, 10जना casualty प्लेनबाट इभ्याकुएट भइसकेका छ। हाम्रो एम्बुलेन्स डिस्का फर्दर केही इन्फर्मेसन छ?
Affirmative. Dead बडीलाई र बिरामी टोलीलाई उद्धार गरी बाँकी टोलीलाई पनि रेस्क्यु गर्नको लागि त्यसै स्थानमा सपोर्ट गरेर बस्ने ओभर।
अहिले RB1 र RB2 मा सिभियर घाइते भएका एकजना बिरामीलाई एयरपोर्टमा स्ट्यान्डबाई रहेको नेपाल प्रभु एयरलाइन्सको हेलिकप्टरबाट तुरन्त उद्धार गर्ने कार्य भइरहेको छ। फायर फाइटरहरूले 5 डेड बडी निकाली नेपाली सेना तथा सशस्त्र प्रहरी बललाई जिम्मा दिएका छन्। उक्त डेड बडी तथा घाइतेलाई क्याजुअलिटी कलेक्सन पोइन्टमा ल्याई घाइतेहरूको अवस्था पहिचान गरी क्याजुअलिटी ट्याग लगाई RB2 मा पठाइएको छ। साथै फायर ब्रिगेड, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका फायर फाइटिङ टिमद्वारा जहाजभित्र रहेका यात्रुहरूलाई तीव्र रूपमा उद्धार गरेको देख्न सकिन्छ।
त्यो हेलिकप्टर यता आउँछ? आउँदैन, आउँदैन,
है आउँछ होला नि।
त्यो टाढा भयो कि।
यसका साथै RB2 मा बिरामी पठाए पश्चात RB2 मा नेपाल रेड क्रस, नेपाली सेनाको डाक्टर तथा प्यारामेडिक्स सहितको संयुक्त सुरक्षाकर्मीले घाइतेलाई पुनः आकस्मिक उपचार गरी बिरामीको परिचय तथा आफन्तको सम्पर्क नम्बर सहितको क्याजुअलिटी ट्याग लगाई सिटी एम्बुलेन्स मार्फत घाइतेको स्वास्थ्य वर्गीकरणको प्रकृति अनुसार RB1, RB2 बाट नेपाल प्रहरीको समन्वयमा पोखरा स्थित गण्डकी र चारक अस्पतालहरूमा प्रादेशिक अस्पतालको एम्बुलेन्सद्वारा लैजाने कार्य भइरहेको छ। विगतका समयमा प्राकृतिक प्रकोपको अवस्थामा कुन बिरामीको कुन ठाउँबाट उद्धार गरी कुन अस्पतालमा पुर्याएको छ भन्ने रेकर्ड सिस्टम नभएको अवस्थालाई मध्यनजर गरी अबका दिनहरूमा विपद व्यवस्थापनको क्याजुअलिटी म्यानेजमेन्ट रेकर्डिङ सिस्टम समेत होस् भन्ने हेतुले घाइतेको विस्तृत रूपमा क्याजुअलिटी ट्याग लगाउने व्यवस्था गरिएको हो।
Delta Tango Tango control. Total casualty figure 28. Repeat, figure 28. Code red figure 4. Break. Immediate helivac figure 1. Break. Code yellow figure 10. Break. Code green figure 11. Break. Code black figure 5. Over.
Message copied over.
यसरी घाइतेको प्रकृति अनुसार नेपाल रेड क्रस तथा मेडिकल टिमले सुरक्षित स्थानमा ल्याई घाइतेहरूलाई अस्पताल रेफर गर्ने कार्य भइरहेको छ।
ए ल।
RB1 मा सिभियर घाइते भएका बिरामीलाई नेपाल प्रभु एयरलाइन्सको हेलिकप्टरबाट तुरुन्त
मेरो कहाँ कुन हस्पिटलमा जानु भनिदिनुहोस्, म चाँडै भेट्न जान्छु। हामी आत्तिसक्यौँ, के खबर छ, के छ, कस्तो छ, कोही घाइते हुनु है, कहाँ हुनु, कस्तो छ, चाँडै खबर गरिदिनु पऱ्यो। हामी।
अन्नपूर्ण एयरलाइन्सको रिप्रेजेन्टेटिभहरूबाट घाइते तथा बिरामीहरूको अवस्था र कुन हस्पिटलमा लगिएको आफन्तहरूलाई दिने काम भइरहेको छ। नेपाल प्रभु एयरलाइन्सको हेलिकप्टरबाट लगिएको बिरामी मणिपाल हस्पिटल पुर्याई फर्किँदै रहेको छ।
Request to land at 10 position again.
Mike Juliet, wind 120 degree 5 knots, up to land in front of a hangar with caution, clear to land.
जहाजबाट सम्पूर्ण यात्रुहरूको उद्धार पश्चात पोखरा नागरिक उड्डयन कार्यालयले पुनः एयरपोर्ट सञ्चालनको निमित्त रनवे र क्र्यास साइटको निरीक्षण गर्दछ। सकिने भनी यकिन गरी जानकारी दिनुहुनेछ।
पोखरा विमानस्थलमा आपतकालीन अभ्यासको सन्दर्भमा काल्पनिक दुर्घटना विवरण सम्बन्धी प्रेस वक्तव्य। आज मिति 2077 चैत्र 4 गते बुधबार काठमाडौँबाट चालक दलका 3 सदस्य र 28 जना यात्रु लिएर पोखरा आउँदै गरेको Annapurna airlines call sign ANNA 205 को जहाज पोखरा विमानस्थलबाट 5 माइल पूर्वमा आइपुग्दा दुवै इन्जिन फेल भई आपतकालीन अवस्था डिक्लेयर गरेको र रनवे 22बाट अवतरणका क्रममा चिप्लिएर रनवेको पूर्वतर्फको पेरिफेरी रोड नजिकै दुर्घटना भयो। दुर्घटनाको क्रममा 5 जना यात्रुहरूको दुखद निधन भएको छ भने 12 जना यात्रु सख्त घाइते हुनुभएको सूचना प्राप्त भएको छ। 11 जना यात्रु सामान्य घाइते यात्रुहरूको गण्डकी अस्पतालमा 14 जना र फेवा सिटी अस्पतालमा 9 जनाको उपचार भइरहेको छ। मृतक यात्रुजनप्रति हार्दिक श्रद्धाञ्जली, शोक सन्तप्त आफन्तजनप्रति समवेदना साथै घाइते यात्रु महानुभावहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। धन्यवाद।
विपदको समयमा province emergency operating centre PEOC र नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, नागरिक उड्डयन साथै सम्पूर्ण।